गोल्ड जितेको मोमेन्ट चाहिँ एकदम एकदम खुसी के, जुन जुन मैले सोचेको भन्दा पनि बेसी नै चाहिँ पाएँ जस्तो लाग्छ कि गोल्ड मेडल। जुन मैले यतिको गर्न सक्छु कि सक्दिनँ होला भन्ने मलाई अलिकति डर थियो थिएन, जुन चाहिँ अहिले मैले चाहिँ गोल्ड पाएँ नि, जुन चाहिँ आफ्नो मेडल प्रदान गरेँ, एकदम खुसी लागेको छ त्यसमा चाहिँ। त्यतिखेर त म एकदम खुसी भएको थिएँ कि त्यतिखेर चाहिँ ला मैले चाहिँ गोल्ड मेडल जितेछु भनेको जोस् मैले गुरुहरूको चाहिँ नाम राखेँ, नेपाललाई चाहिँ जोस् पहिलो स्वर्ण दिएँ जस्तो लाग्यो कि। मेरो फाइनल अगाडिको तयारी भने चाहिँ मैले जोस् सुरु मेरो सेमी फाइनल चाहिँ बङ्गलादेशसँग भएको थियो होइन, अनि त्यसपछि इन्डियासँग मेरो फाइनलै झिर्छ भन्ने चाहिँ मलाई पक्का भइसकेको थियो। अनि गुरुहरूले पनि मलाई त्यही अनुसारको चाहिँ प्रि प्लानिङ गरिराख्नु भएको थियो होइन। अनि त्यसको मैले गेम पनि अब्जर्भ गरेको थिएँ कि मभन्दा पहिलो बाउट थियो उसको, अनि त्यसको गेम मैले भिडियो गरेको थिएँ, रातभरि उसलाई त्यो गेमलाई हेरेँ। अनि त्यसपछि उसको विक पोइन्ट र उसको पावर पोइन्ट के एकदम इम्पोर्टेन्ट कुन चाहिँ छ, त्यसले कुन चाहिँ युज गर्छ, कुन टेक्निक युज गर्छ भन्ने त्यसलाई चाहिँ मैले चाहिँ अब्जर्भ गरेर अनि त्यही अनुसार चाहिँ रणनीति तयार गरेर अनि चाहिँ त्यसै काउन्टर चाहिँ गरेको, मैले काउन्टर अट्याक चाहिँ गरेको थिएँ। यो चाहिँ मलाई एकदम सरप्राइज परेको थियो कि त्यतिखेर चाहिँ नि। पछि मलाई गेम मैले चाहिँ गोल्ड मेडल मात्रै साफमा गोल्ड मेडल मात्रै जित्यो भन्ने लागेको थियो होइन, तर विश्व ऐतिहासिक कीर्तिमान राख्नुभयो लेडिज बक्सरले, त्यो पनि बक्सिङमा पहिलोचोटि गोल्ड मेडल ल्यायो भने चाहिँ पछि मलाई इन्टरभ्यूमा कसैले भन्नुपछि या गुरुहरूले हाम्रो चिफ कोच प्रकाश गुरुले भनेपछि चाहिँ मलाई एकदम खुसी लाग्यो कि त्यसमा चाहिँ एकदम। अनि पछि भोलिपल्ट फेरि मैले पत्रिका पनि हेरेँ होइन, पत्रिकामा हेरेपछि त मैले मिनु गुरुङले चाहिँ 20 वर्ष ऐतिहासिक कीर्तिमान राख्नुपर्दा चाहिँ एकदम मलाई खुसी लागेको थियो कि त्यतिखेर चाहिँ। त्यतिखेर चाहिँ म त सिरिङ्ग भएको थिएँ कि शरीरमा चाहिँ काँडै उम्रेको जस्तो भएको थियो कि सिरिङ्ग भएको थियो हल्का कि आफूलाई। मैले यत्रो ठुलो काम गरेको रहेछु, मैले झन् चाहिँ साफ गेममा झन् गोल्ड मेडल मात्रै ल्याएको होला, जितेको होला मैले बक्सिङमा जे होस् लेडिजले भनेको त यत्रो फड्कै मारेको रहेछ भनेर चाहिँ मलाई एकदम त्यो भयो कि। पहिला पनि म नेसनल टिममा गोल्ड मेडलिस्ट नै हो अहिलेसम्म होइन, च्याम्पियन नै थिएँ, तर पनि अहिले साफ गेममा गोल्ड मेडलिस्ट हुँदा चाहिँ धेरै फरक पऱ्यो कि जस्तो होस् मिडियम मलाई चाहिँ धेरैले चिन्नुभयो कि मैले अब चिनाउनु परेन कि पहिला त अब मै गोल्ड मेडलिस्ट हो आर यसरी विभाग यसको भनेर मैले चिनाउनु पर्थ्यो होइन, अहिले चाहिँ मलाई नै चिन्नुहुन्छ कि उहाँहरूले नै मलाई नै। अनि आज पनि म अचम्म परेँ, मैले आज हस्पिटलमा गएको थिएन मम्मीलाई लिएर, त्यतिखेर पनि भन्नुभयो कि अनि उहाँ एउटा बुढी आमा बस्नुभएको थियो होइन, उसको छोरी पनि आउनुभएको थियो। अनि उहाँले फोटो के आमासँग कुरा गरिरहेको थिएँ। अनि तपाईँ यसो तपाईँ के अरे आर्मीको हुनुहुन्छ भन्नुहुन्छ आमाले, हजुर भने। अनि कुनपट्टि म खेलप्रतिको हो भने। अनि उसको छोरीले चाहिँ मलाई चाहिँ साफ गेम गर्नुभएको, अनि त हजुर भर्खरै खेलेको, अन्त कुन गेमको, अन्त बक्सिङको भने त ए बक्सिङको गोल्ड मेडलिस्ट हुनुहुन्छ भने त हजुर भन्यो। अनि त्यसपछि ए हजुर त ठुलो सेलिब्रेटी पो हुनुहुँदो रहेछ, आज त फोटो खिच्नु पऱ्यो भनेर फोटो पनि खिच्नु भएको थियो। त्यतिखेर चाहिँ एकदम खुसी लाग्यो कि गोल्ड मेडल जुन मैले सपना देखेको थिएँ, मेरो फ्यामिलीले सपना देख्नु भएको थियो होइन, जुन मलाई ट्रेनिङ दिने कोचहरूले ट्रेनिङ दिनुभएको थियो नि, तिमीले चाहिँ यहाँसम्म चाहिँ सक्छौ है भनेर जुन मलाई प्रोत्साहन दिनुभएको थियो नि, जुन मेहनत गर्नुभएको थियो मपछि, जुन देशले जुन हो कोचहरूले होप राख्नुभएको थियो, जुन लगानी गर्नुभएको थियो नि, अनि त्यसको साथसाथै मैले जुन मेहनत लगन लिएर जुन टाइम स्पेन्ड गरेर होइन, जुन आफ्नो यस्तो समस्याहरूलाई पनि पन्छाएर पनि के दायाँ बायाँ पन्छाएर पनि जुन मेहनत लगन गरेको थिएँ, जोस् आज चाहिँ त्यो गोल्ड मेडलले चाहिँ मेरो परिणत गरेँ कि पसिनाको चाहिँ मूल्य चुकाए जस्तो लाग्छ कि।